वैज्ञानिक वन व्यवस्थापन भनेको चाहिँ सालका रुख काट्ने कार्यक्रम मात्रै रहेछ भन्ने उहाँहरूले यसो देख्दाखेरि त्यस्तो देख्नुभएको छ कि तपाईँहरू उपभोक्तासँग पनि जोडिया हुनाले सांसदहरूको हेराइ काहीँ न काहीँ मेल खान्छ?
अब यस्तो हो, मान्य सदस्यहरूले जुन फिल्डको अध्ययन गर्न समिति बनाएर जानुभयो, त्योभन्दा अगाडि नै हामीले उठाएको कुरा पनि त्यही हो। के हो भने जस्तो वैज्ञानिक वन व्यवस्थापन एउटा कार्यक्रम न हो उहाँहरूले लागू गर्नुभएको, त्यो त कुनै एउटा इन्स्टिट्युसन त होइन, होइन? बनिरहेको संरचनाभित्र त्यसलाई चाहिँ कार्यक्रमको रूपमा लागू गर्न जाँदाखेरि छानेकै त्यही छ, जहाँ जहाँ सालको रुख छ, राम्रो राम्रो रुख जहाँ छ होइन, त्यस्तो रुखलाई टार्गेट गरेर तराईमा छ नि त, विशेष गरी तराईमा छ। अब त्यो सँगसँगै एउटा लहर ल्याउनको लागि चाहिँ पहाडतिर पनि अब माग गर्न सुरु गरिदिएको छ कि, जस्तो हुम्ला, जुम्ला, सोलु, ओखलढुङ्गा जस्तो जिल्ला जहाँ एकदमै स्लोप छ त्यो भएको ठाउँमा पनि अब वैज्ञानिक चाहियो हामीलाई भन्ने हिसाबले एउटा माहौल क्रिएट गरिदिएको छ। त्यसमा उहाँहरूले हेर्नु र काम गर्नुको तौर तरिका चाहिँ उस्तै देखिन्छ।
यो चाहिँ जस्तो कसरी माहौल क्रिएट कसले गरिरहेको छ त यो वैज्ञानिक वन व्यवस्थापन? अब यो एकदम अन्तर्राष्ट्रिय चाहिँ एकदम सफल प्रोजेक्ट हो कि अथवा यो यसका चाहिँ मतलब बेनिफिसियरी यसले चाहिँ हाम्रो राज्यलाई चाहिँ आम्दानी धेरै हुने हो कि, जस्तो हरियो वनलाई चाहिँ हामीले धन बनाउन खोज्या हो कि के, तपाईँलाई के लाग्छ यो?
हो, अन्तर्राष्ट्रिय सफल प्र्याक्टिस नै होइन नि। आजभन्दा धेरै वर्ष अगाडि फिनल्यान्डको एन्सो कम्पनी भनेर बाराको सालको एरियालाई टार्गेट गरेर एन्सो कम्पनी प्रवेश गरेको थियो। त्यति बेला पनि, त्यति बेला सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल समूह र स्थानीय सरकार, तत्कालीन स्थानीय सरकार मिलेर चाहिँ अब सालको रुख चाहिँ इतिहास बनाउने भयो भनेपछि बारामा गएको एन्सो कम्पनीलाई साँच्चीकै भन्यो भने स्थानीय सरकार र समुदायले लखेटेको हो। यदि त्यति बेला पनि त्यो कन्सेप्ट राम्रो थियो भनेर प्रयोग गरेको भए आज सालको रुख चाहिँ इतिहास हुन्थ्यो। यो अब अलिकति विशेष गरी हामीले बुझ्दा सामान्य हिसाबले हामीले त वन व्यवस्थापन भनेको तिनवटा पक्षलाई बुझ्छौँ, सामाजिक पक्ष, आर्थिक पक्ष र वातावरणीय पक्ष। यो तिनवटा कुराको सन्तुलन हुनपर्छ। हामीले आर्थिक पाटो मात्रै हेरेर पनि वन व्यवस्थापन गर्न सक्दैनौँ, किनकि त्यो संरक्षणमा ठुलो योगदान छ, 40 वर्ष समुदायको योगदान छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा सफल भएको न अन्तर्राष्ट्रिय विश्वलाई हेरेर नेपालको वन क्षेत्रलाई प्रयोग गर्न सकिन्न, किनकि अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ भने पेरिस एग्रिमेन्टले दिगो वन व्यवस्थापन भनेको छ, वनको दिगो व्यवस्थापन गरेर जाने भनेर प्रष्ट रूपमा लेखाएको छ।
यो ठिक छ, यो तपाईँहरूले पहिले दिगो वन व्यवस्थापन तपाईँहरूले भन्दै आएको पनि विषय हो। यो कार्यक्रम वैज्ञानिक वन व्यवस्थापन भनेर अब रुखहरू काट्ने जुन कार्यक्रम बनाइ व्यवस्थापन यो कार्यक्रम बनाइँदै गर्दा यो त सुरुवात त सामुदायिक वनहरूमै गरियो, काम त सामुदायिक वनमै भएको छ। त्यतिखेर चाहिँ तपाईँहरूले के हेराउन त भन्नुभयो कि तपाईँहरूको यसमा चाहिँ के थियो?
होइन, हामीले यो 68 69देखि नै भित्री रूपमा उहाँहरूको तयार भएको, एकदम छलफल गरेर भएको विषय नै होइन यो। सरकारवाला विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो, कसैसँग सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले त अझ जेक्छ कि देख्यो भने विरोध गर्छ कि भन्ने हिसाबले उहाँले कोठाभित्र बसेर कार्यविधि बनाउनु भयो। कुनै कानुन होइन, नीति होइन, कुनै नियमावलीले फोकस गरे होइन, एउटा कार्यविधि बनाएर त्यो प्रोजेक्टलाई एकदम भित्री बाटोबाट उहाँले अब सामुदायिक वनलाई एउटा परीक्षण एउटा थलोको रूपमा लियो कि प्र्याक्टिकल गर्ने भनेर सुरुवातमा उहाँहरू पसे देखिन्छ।
गिनी पिग बनाउन खोजियो भनौँ न एक किसिमको।
जस्तो किनकि राष्ट्रिय वनलाई प्रयोग गरे पनि त हुन्थ्यो नि, यत्रो राष्ट्रिय वनको भाग छ होइन। अब उहाँले भन्नुहुन्छ जस्तो हामीले सन् 2011मा उठाएको विषय के हो भने जनताको लागि वन भनेपछि वन पैदावार जनतालाई उपभोग गर्नु दिनु पर्यो, उनले संरक्षण गरेको वन चाहिँ वन ऐनले पनि प्रष्ट व्यवस्था गरेको छ नि त। अब जङ्गलमा ढलापडा रुख चाहिँ समुदायले निकाल्न पाउँदैन। त्यसपछि उहाँले लगेको चाहिँ एकदम प्याकेज बनाएर 80 वर्षको प्लटिङ बनाएर लगेको वन पैदावार चाहिँ त्यहाँ मुद्दा मामिला केही लाग्दैन, न चुरेको कानुन लाग्छ न वन ऐन लाग्छ, केही पनि लाग्दैन। त्यसले गर्दाखेरि हामीले 68 69मा बाहिरबाट थाहा पाउने बित्तिकै हामीले आवाज उठाएको। यसमा हाम्रोसँग सामुदायिक वन उपभोक्ता समूह र महासङ्घ लगायत केही स्टेक होल्डरले नि कुरा उठाएको। पछि गएर के भइदियो भने सामुदायिक वनको कार्ययोजना समुदायले डिभिजन वन कार्यालय, त्यो बेलामा तत्कालिक वन कार्यालय थियो, त्यो ठाउँमा लग्यो भने उसको कार्ययोजना स्वीकृत नगरिदिने होइन। अहिले पनि धेरै ठाउँबाट गुनासो आउँछ, हामी जबरजस्ती वैज्ञानिकमा गयौँ, अब कसरी फिर्ता हुने भनेर उहाँहरू समुदायले कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले उठाएको आवाज भनेको 71 सालदेखि उहाँहरूले अलिकति प्याकेजमै अगाडि बढ्न थालेपछि नै हामीले पटक पटक सरकारसँग कुरा गऱ्यौँ। संरक्षण गर्न जति समय लाग्छ नि त्यसलाई बिगार्नको लागि क्षणभरमा त्यसलाई नष्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि नीतिगत रूपमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको जुन उहाँले बनाउनु भएको कार्यविधि छ नि त्यो कार्यविधि गलत छ। कार्यविधि गलत भएपछि उहाँले समुदायसँग छलफल गर्नै चाहनु भएन। जबरजस्त अब तलको सरकारको पावरलाई चाहिँ शक्ति प्रदर्शन भनौँ न, प्रेसर क्रिएट गर्ने, जनता किसान उपभोक्ताले संरक्षण गरेको वन तिमीहरूले हामीले भनेको जस्तो कार्ययोजना ल्याउँछौ भने तिमीहरूको कार्ययोजना परिमार्जन गरिदिन्छौँ, होइन भने बस भनेको छ। अहिले पनि 6-7 हजार सामुदायिक वनको कार्ययोजना पेन्डिङमा छ।
करोडौँ अरबौँको हेराफेरी भइरहेको छ, यो पैसा चाहिँ कहाँ जान्छ त?
होइन, त्यही हाम्रो प्रश्नै त्यो हो, राज्यले खोज्नुपर्ने पनि त्यही हो कि, किनकि सामुदायिक वनले टेन्डर त गर्नै पर्यो नि, किन भन्दा छानेकै सामुदायिक वन छानेको छ, प्रक्रियाको हिसाबले सबै गर्ने अधिकार त सामुदायिक वनलाई छ। अब कागज पत्र कहाँबाट जान्छ, कतिखेर कार्ययोजना, रातारात कार्ययोजना बनाएको छ। एउटा सामुदायिक वनले कार्ययोजना चाहिँ परिमार्जन गरेर प्राविधिकको टेबलमा लगेर राखेको चाहिँ एक वर्ष हुँदा उसको कार्ययोजना स्वीकृत हुँदैन। तर वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना राति राति नै एक 6 महिना लाग्ने कार्ययोजना चाहिँ उहाँहरूको अब 6 दिनमा तयार हुन्छ। त्यसले गर्दाखेरि टेन्डर प्रक्रिया अरू प्रक्रिया सहज रूपमा सामुदायिक वनमा भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ त्यहाँ मलाई एउटा मात्रै घटना याद छ, कैलाली कञ्चनपुरको आजभन्दा 8-9 महिना अगाडि हामीले भनेका थियौँ, त्यहाँ यस्तोसम्म गरियो कि सामुदायिक वनले स्वतन्त्र रूपमा वन पैदावारको मूल्य निर्धारण गर्न सक्छ भनेको छ। तर के गरिदियो भने उपभोक्तालाई त उसले दिन सक्छ नि त, त्यहाँ त गरिब विपन्न हुन्छन् होइन, उनीहरूको ठुलो योगदान भएको छ, कसैले 100 रुपियाँ क्युफिटमा पनि दिन सक्छ गरिबलाई, कसैले सित्तैलाई पनि गरिबलाई दिनुपर्ने हुन्छ। तर एउटा फिक्स के गरिदियो भने 1000 रुपियाँ क्युफिटमा आन्तरिक खपत गर्नुपर्ने, आफ्नो उपभोक्तालाई नै 1000मा बेच्ने भनेर परिपत्र गर्यो त्यति बेला डिभिजन वन कार्यालयमा कैलालीमा। अनि त्यहाँ हाम्रा समूहका साथीहरूले कुरा उठाइसकेपछि उहाँहरूले त्यो के इन्ट्रेस्टले गर्नु भने 1000 रुपियाँ क्युफिटमा त उपभोक्ताले किन्न सक्दैन नि, अनि त्यो काठ उपभोक्ताले किन्न नसकेपछि सबै काठ बाहिर जाने भयो, ठेकदारले किन्ने भयो, त्यो किनाउनकै लागि त्यो गरेको।
ठेकदारले किन्ने भयो, व्यापारी।
पछि हामीले यहाँ सबै ठाउँमा कुरा गरिसकेपछि उपभोक्ताले त्यहाँ त धेरै स्थानीय सरकारले पनि झन्डै वडा अध्यक्षले नै नेतृत्व लिनुभयो, उहाँले गएर तपाईँले उपभोक्ताले यतिमा काठ किन्न सक्दैन, तपाईँहरूले चाहिँ गलत खालको परिपत्र गर्दै हुनुहुन्छ भनेपछि पछि गएर त्यसलाई रोकियो भनेको एकदम इन्टेन्सन खराब भएर त्यहाँ चाहिँ प्रवेश गरेको हुन्छ कि अब किसान उपभोक्तालाई थाहा हुँदैन, समितिको एक दुईजना मान्छे यहाँ भन्न त धेरै हेड न्युजहरू आएको देख्छु कि मैले, सामुदायिक वन पनि मिल्यो भने देखेको छु, काहीँ पदाधिकारी मिल्यो भने देख्छु।
पदाधिकारी
पदाधिकारी पनि सबै त्यस्तो छन् भन्ने होइन नि, निश्चित एउटा दुईटा व्यक्तिहरूले त्यो गरे हुनसक्छ। यहाँ बिचमा धेरै कुराहरू आए, मैले धेरै सम्बन्धी एकदम एकदम जिम्मेवार मान्छेहरूले चाहिँ सामुदायिक वनले हस्ताक्षर सङ्कलन गरेर वैज्ञानिक वन व्यवस्थापन चाहिएछ भन्नुभयो भने त्यो गलत हो। समितिको एकजना व्यक्ति सर्वे सर्वा हुँदैन, त्यसको आम भेला हुन्छ, त्यत्रा उपभोक्ता हुन्छन्। त्यसले गर्दाखेरि के भइदियो भने अब यो वन पैदावार निकाल्न दिने सर्वे सर्वा निकाय भने डिभिजन वन कार्यालय हो। यो खुसी भएपछि सबै कुरा हुन्छ भन्ने भयो। 1000 रुपियाँ क्युफिटमा सामुदायिक वनले काठ बिक्री वितरण गर्छ। धेरै लगानी कसको हुन्छ नि उपभोक्ताको हुन्छ होइन, त्यसलाई संरक्षण गर्ने, त्यसको काटछाट गर्ने सबै कुरा त उसले गरे हुन्छ नि। गरिसकेपछि अनि त्यसपछि अब काठमाडौँमा बाहिरको उपभोक्ताले किन्नु पर्यो भने 5500, 6500, 7500 होइन। उहाँहरूले भन्नुहुन्छ नि सरकारी संरचना अहिले पनि मैले देख्छु धेरै सबैले के बोल्नुहुन्छ भने अहिलेसम्म मलेसियाबाट काठ आउने पुरै रोकिसक्थ्यो होइन, किन रोकिएन त? 71 सालदेखि 77सम्म त उहाँहरू पेलेर गएको गई हुनुहुन्छ त।
हो, अहिलेसम्म त काठ त रोकिया छैन, त्यो जान्छ कहाँ त?
अनि होइन स्थानीय जनताले, समुदायले, नागरिक सङ्गठनले बोलेको कुरा त उहाँले सुन्नु भएको छैन। कहाँ गयो? राज्यलाई कति फाइदा भयो? 71देखि अहिलेसम्म एउटा जिल्लामा झन्डै 80वटा सामुदायिक वनमा उहाँहरू प्रवेश गर्नुभएको छ, पुरै सरपट कटान गरिएको छ होइन। उहाँले मैले आज पनि देखेँ कतिपय ठाउँमा यो त खसी काटे जस्तो भन्नुहुन्छ, यिनै प्राविधिक होइन। आजसम्म के हेरेर बस्नुभयो त? खसी काटे जस्तो काट्न मिल्थ्यो, त्यसलाई फेरि चाहिँ पुनरुत्पादन सहज रूपमा हुन्थ्यो भने त्यही हिसाबले जानु पर्दैन थियो। विदेशको र यहाँ धेरै फरक छ। हेर्नुहोस्, विदेशमा 10 वर्षमा काट्ने रुख तयार हुन्छ, उहाँहरूले पुरै चाहिँ वृक्षारोपण गर्नुहुन्छ, त्यसलाई सर्लक्क निमिट्यान्न पारेर काट्नुहुन्छ। फेरि त्यस्तै खालको विदेशको र हाम्रो काठ जाँचौँ न कस्तो छ, क्वालिटी कस्तो छ, हाम्रो सालको काठको क्वालिटी के छ, विदेशबाट आउने काठको क्वालिटी के हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेचुरल फरेस्ट हो नेपालको साल भनेको। अहिले जति पनि हराभरा भएको छ, राम्रो भएको छ, समुदायलाई हस्तान्तरण भएपछि समुदायले संरक्षण गरेको मात्रै हो। फरेस्ट जङ्गल त बिरुवा त आफै बढ्या हो नि। केही केही ठाउँमा वृक्षारोपण गरियो, गर्नु आवश्यक पनि थियो, कुनै विशेष खालको प्रजातिहरू रोप्नु पर्थ्यो। तर अहिलेसम्म हामीले देखेका छौँ, हामीभन्दा अगाडिका अग्रजहरूले भन्नुहुन्छ सबै वनहरू अहिलेसम्म संरक्षण गरेको नै प्राकृतिक रूपमा आएको वन हो, सालका रुखहरू हुन्। त्यसले गर्दाखेरि देख्नु भएन मोरङमा हामीसँग कति डकुमेन्टहरू छ, डिभिजन वन कार्यालयले पुरै सरपट कटान गरेर गोरु जोतेर बिउ रोपेको छ। त्यो स्थिति त होइन नि नेपालको। भोलि त्यहाँ डिजास्टर भयो, त्यहाँ चाहिँ किरा लाग्यो, त्यो साल उत्पादन भएन भने त्यसलाई संरक्षण गर्ने कसले? उहाँहरू त सरुवा भएर अर्को ठाउँमा जानुहुन्छ। पीडा कसलाई हुन्छ भने त्यहीँका स्थानीय जनतालाई हुन्छ।
यो राज्यलाई फाइदा चाहिँ कहाँनिर भयो? मैले त्यो तपाईँले पनि त्यही प्रश्न गरिराख्नु भएको छ होइन?
होइन, हामी त नागरिक सङ्गठन मिडियाले झन् प्रश्न खोज्ने कुरै भयो। हामीले पटक पटक भनेका छौँ, उहाँहरूको मुखबाट उत्पादन हो, राज्यको अर्थतन्त्र वृद्धि गर्ने, जनतालाई समृद्धि ल्याउने यो हाम्रो एजेन्डा हो, त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम लागू गरेको भनेर उहाँहरूको तलदेखि माथिसम्मको एउटै बोली देखिन्छ। अहिले पनि उहाँहरूलाई यति पनि चिन्ता छैन कि यो रुख काटिएपछि ठुलो डिजास्टर हुन्छ भन्ने छैन। किन भन्दा भोलि अप्ठ्यारो पऱ्यो भने त सबै लगेर सामुदायिक वनलाई हालिदिए सक्यो नि त। उहाँहरू त मुक्त हुनुहुन्छ, उहाँहरू लेखापढा सारा कुरा कुन डकुमेन्टमा कहाँ सही गर्दा ठिक हुन्छ, म कहाँ बच्छु भन्ने कुरा उहाँहरूलाई सबै थाहा छ। तर सामुदायिक वनका हाम्रा केही अध्यक्ष केही पदाधिकारी अहिले बोलिराख्नु भएको छ, तर उहाँहरूलाई एकदमै गुमरामा पारिएको छ। पहिला बाध्यकारी अवस्था सिर्जना गरियो, कहाँ गयो त? खोजी गर्नु पर्दैन राज्यले? यत्रा सम्पत्ति उन्ने हो त, जनताले कत्रो दुःख गरेर संरक्षण गरेको वन हो नि।
तपाईँहरूको सामान्य त सामुदायिक वन उपभोक्ता महासङ्घको अहिलेसम्म डाटामा यो बिचमा कति कति काटियो होला, कतिको कति करोड कति अर्बको चाहिँ भयो होला हिसाब?
होइन, यो त अब क्युफिट करोडौँ क्युफिट छ। जस्तो वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम भएको ठाउँमा पुरै डेफुको कन्ट्रोलमा भनौँ न प्राविधिकको कन्ट्रोलमा छ कि, त्यो भएकोले गर्दाखेरि डाटा पनि हामीले वन मन्त्रालयले हेरेको डाटा कुरा गरेको होइन। अस्ति जब यो छानबिन प्रक्रियाहरू अगाडि बढ्यो उहाँले यस्तो गरिदिनु भएको छ कि अब वैज्ञानिक वन व्यवस्थापन भएको समूहलाई पुरै डाइभर्ट गर्नुभएको छ, पैसा हुन्छ फाइदा हुन्छ भन्ने। अब त्यो डाटाहरूको कुरा पनि अब समिति जाँदाखेरि डाटा पाउन सकिएन होइन, त्यस्तो छ। किनकि एउटा आधिकारिक निकाय उहाँहरू जानुभएको छ, आखिर निष्पक्ष छानबिनको लागि गएको, हामीले पनि त्यही भनेका छौँ। तपाईँहरूले तल जाँदाखेरि निष्पक्ष छानबिन गर्नुहोस् भनेर भन्यो, करोडौँ क्युफिट काठ काटिएछ नि होइन, कति क्युफिट काठहरू काटिएछ, कतिपय कहाँ गए, अब राति काटिएछ, लकडाउनको बेला राति रुख काटिएछ हेर्नुहोस्। सामुदायिक वनको भेला गर्न लकडाउनले रोक्यो, तर अब रुख काट्नको लागि उहाँहरूको त अब वर्षमा यति भन्ने प्लान हुन्छ, त्यो प्लान अनुसार अब रुख जसरी पनि काट्ने होइन। अब माथिबाटै निर्देशन भएको छ भन्ने पनि देख्यौँ, तपाईँहरूले वर्षमा यति रुख चाहिँ अनिवार्य काट्नुहोस्। त्यहाँ वातावरणीय पक्ष, त्यहाँको सहभागी, जनताको सहभागिता, त्यहाँ महिला कहाँ छन्, दलित कहाँ छन्, आदिवासीको कल्चर कहाँ छ, सामुदायिक वनको कन्सेप्ट र अवधारणा के हो भन्ने कुरासँग केही भएको छैन कि यति रुख काट्नुहोस्, उत्पादन बढाउनुहोस् भनेको छ। अब उत्पादन बढेर राज्यलाई फाइदा भएको, राज्यको कोषमा आएको भए पनि केही थिएन।
त्यो रुख काट्नु चाहिँ किन भनेको?
रुख काट्न त त्यही त, उहाँहरू त उत्पादन बढाउने रे, मलेसियाको काठलाई रोक्ने रे, अब यहीँ नेपालको काठ भन्नुहुन्छ। तर अब जङ्गलभरि ढलेर रुखे बसेको काठ अहिले पनि हेर्ने हो भने करोडौँ क्युफिट काठ छ जङ्गलमा ढलेका सालका रुखहरू, अरू रुख पनि छन्। त्यो सालको रुख, त्यो ढलेको रुख निकाल्न पाइँदैन। यदि सरकारले हिम्मत गर्थ्यो, विदेशी काठ नआओस् भन्थ्यो, विदेशी फर्निचर चाहिँ नेपालमा नगरौँ, यहीँको हाम्रो लोकल फर्निचर प्रयोग गरौँ भन्ने हो भने त उहाँले त्यो ढलापडा रुख निकाल्न दिनु पर्थ्यो नि सरकारले। अझ हामीभन्दा समुदायभन्दा समुदायले हामीले संरक्षण गरेको वन भनेर उनीहरूले दाबी गर्दाखेरि पहिला ढल्लापडा निकाल, अनि सुक्खा खडा निकाल, अनि उमेर पुगेको रुख निकाल भनेर सामुदायिक वनको कार्ययोजना अनुसार वन पैदावार निकाल्न दिनुपर्ने हो नि।
अहिले चाहिँ त्यसो भए के हो भने ढलापडा नउठाउने, ठाडो चाहिँ।
ठाडो कलिलो बच्चा रुख हेर्नुहोस्, त्यहाँ पुरा 5 वर्षको, 10 वर्षको, 20 वर्षको रुख छ। अनि उहाँले के गर्नुहुन्छ, त्यो 5 वर्ष, 10 वर्ष, 20 वर्षको रुख काटेको देखाउनुहुन्न। अनि त्यसपछि अब त्यहाँ त 120 वर्ष, 25 वर्षका रुख पनि छ नि, त्यो रुख चाहिँ अब त्यो हजारौँ क्युफिट काठ रुख भएको ठाउँमा धोत्रो रुख हुँदैन भन्ने होइन नि, एक बोरा आलुमा कति रुखको कुइया हुन्छ नि। अनि सट्ट त्यो धोत्रो भए चाहिँ उहाँले खिचेर ल हेर्नुहोस् यसमा चाहिँ यिनीहरूले विरोध गरे, यस्तो रुख छ जङ्गलमा सडेको छ भनेर उहाँहरूले गर्नुहुन्छ।
यो काठ चाहिँ कहाँ जान्छ? यतै मार्केट
त्यो काठ कहाँ जान्छ नि थाहा छैन हेर्नुहोस्, किन
काठ कहाँ जान्छ थाहा छैन, पैसा कहाँ जान्छ नि थाहा छैन।
अहिले काठ कहाँ जान्छ नि थाहा छैन। मलाई अस्ति कञ्चनपुरमा साथीहरूले भन्नुभयो हामीलाई 10 क्युफिट काठ चाहिएको थियो, घर बनाउन पाइएन भनेर उहाँहरू गुनासो गर्नुहुन्छ। कैलालीबाट मलाई त्यही रेडियोमा कुरा गर्दाखेरि उहाँहरूले लाइभ प्रश्न सोध्नुभयो, उपभोक्ताले पूर्ण रूपमा आफ्नो घर गोठ बनाउन पाएको छैन। अब भूकम्प पीडितलाई यत्रो 71देखि अहिलेसम्म रुख काट्या काटै छ, भूकम्प पीडितले घर बनाउन पाएको छैन, अहिले बन्द भएको छ नि, यही कारणले गर्दाखेरि वन पैदावारहरू निकाल्न बन्द भयो। उहाँहरू भन्नुहुन्छ हामीले घर बनाउन पाएनौँ, भूकम्प पीडित पीडितै हुनुहुन्छ। राज्यले भन्छ हामी कहाँ कोषमा पैसै आएन, कहाँ गयो त, कहाँ हरायो त? सरकारले यो 3-3वटा छानबिन समिति बनेको छ, उहाँहरूले निकाल्नु पर्यो कहाँ गयो त्यो बिचको मार्जिन कसले खान्छ?
यो त अरबौँ पैसा छ यसमा त।
राज्यलाई नै होइन समुदायलाई नै फाइदा हुन्न भने त हाम्रो त दुईवटा कुरा हो नि, समुदायलाई फाइदा हुनु पर्यो भन्ने हो नि त। उसले संरक्षण गरेको वन उसले बाहिर बिक्री वितरण गर्छ भने त्यसपछि राज्यले पनि त्यसबाट फाइदा लिने कुरो हो। राज्यको समुदायको फाइदा भनेको सिङ्गो राज्यकै फाइदा हो त्यो। भनेपछि अब त्यसको विषयमा बाहिर कुरा गरे सुनिन्छ, बिचको मार्जिन कहाँ गयो भन्नुहुन्छ, तर उहाँहरूसँग कुनै जवाफ छैन। किनकि रुख काट्न प्राविधिक हिसाबले जाने त सरकारकै संरचनाको प्राविधिक जाने हो नि त। त्यसले गर्दाखेरि उहाँहरूसँग त एक एक तथ्याङ्क हुनु पर्यो नि, कति काठ काटियो, कतिमा बेचियो, हामीले सामुदायिक वनको अब उहाँहरूको आम्दानी कसरी भयो, खर्च के भयो, खातापाता कसरी अगाडि बढ्यो भन्ने कुरा चाहिँ खास गरी त्यो डिभिजन वन कार्यालयले पहिल्यै हेर्नुपर्ने कुरा हो।
कतिमा बेचियो, कतिमा टेन्डर गरियो।
यदि थिएन भने मलाई लाग्छ त्यो ढङ्गबाट अगाडि बढ्नु त एकदमै गलत हो। यदि कसैले गरेको छ, समूहको छ भने पनि अब संसदीय समितिलाई उहाँहरूले दिन नचाहनु भएको या खातै नभएको भन्ने कुरा चाहिँ यथार्थ हेर्नु पर्यो। उहाँहरूले पनि डकुमेन्ट मगाएको छौँ हामीले भन्दै हुनुहुन्थ्यो। हामीले पनि सबै सामुदायिक वन त्यस्तो त छैन नै होइन, कोही कोही ठाउँमा जाँदाखेरि त्यो खालको अभिव्यक्ति त्यो खालको देखाउन नचाहेको भने त्यो गलत गर्नुभएको छ, देखाउन नचाहेको हो भने गलत गर्नुभयो। किन भन्दा ट्रान्सपेरेन्सी देखाउने हो नि, हामीले राम्रो गरेको काम त उहाँहरूले सबै डिभिजन वन कार्यालयले ठेकदारले गरेका गल्तीको भारी सामुदायिक वनको पदाधिकारीले बोक्नुपर्छ भन्ने होइन नि त।
यो हिसाबले चाहिँ अब के बुझौँ भने अन्तिम अन्तिममा चाहिँ हामी हेर्दाखेरि चाहिँ जस्तो वन व्यापक काटियो, रुखहरू व्यापक काटिए, उपभोक्ताहरूले संरक्षण गरेका रुखहरू नै काटिए, न उपभोक्ताले चाहिँ सुलभ मूल्यमा न उपभोक्ताले त्यो उपयोग गर्न पायो, न राज्यले आम्दानी नै गर्यो होइन। र एकातिर हाम्रो वन पनि मासियो, राज्यलाई नै आम्दानी भएन, जनताले पनि उपभोक्ताले पनि पाएन भनेपछि यो चाहिँ अब अर्कैको धन भयो भनेर बुझ्नु पर्यो होइन।
होइन, यो अब दुईटा कुराले हुन्छ। जङ्गल संरक्षण गरेको काट्नै हुँदैन भन्ने चाहिँ होइन, हामी पनि त्यो छैनौँ, किनकि घना जङ्गल बनाएर राख्नुपर्छ अनि जनता भोको बस्नुपर्छ, राज्यलाई फाइदा हुनु हुँदैन भन्नेमा हाम्रो पनि त्यो होइन। कहिलेकाहीँ प्राविधिकहरूले हामीलाई ब्लेम लगाउनुहुन्छ उहाँहरूले गरेको गलत कामको ढाकछोप गर्नको लागि। वन पैदावार निकाल्ने हो होइन, त्यसलाई चाहिँ सही ढङ्गबाट प्रशोधन गर्ने हो कि लोकल लेभलमा गिन्डा बेचेर बाहिर गएको भएरै अहिले यो समस्या हो नि त। यदि सामुदायिक वनको वन पैदावार निकालेर त्यहीँ प्रशोधन गरेर फर्निचर उद्योग खोलेको भए, त्यही सामुदायिक समिलोहरू खोलेर त्यहीँ चिरान गरेको भए त ब्याड गभर्नेन्स त हुँदैन थियो नि। आज यत्रो खालको गहन छलफलको विषय पनि बन्दैन थियो, रोजगारी पनि पाउँथे त्यहाँ। तपाईँलाई गिन्डा बेच्दाखेरि 10 जनाले जङ्गलबाट ल्याएर 5 दिनको लागि रोजगारी हुन्थ्यो भने फर्निचर उद्योग खोलेको भए 50 जनाले रोजगारी पाउँथ्यो नि। त्यसले गर्दाखेरि अब जङ्गल जनताले संरक्षण गरेको वन अहिले पनि के हो भने ठोकुवाका साथ भन्न सक्छौँ, यो खालको विवाद आयो भनेर जनताभन्दा बाहिर गएर वन संरक्षण गर्नै सक्दैन होइन, उनीहरूकै सहभागिता चाहिन्छ। त्यसले गर्दाखेरि निर्णय गर्दाखेरि वन व्यवस्थापन गर्दा पनि जनताको सहभागिताबाट भन्नु पर्यो, उपभोक्ताको सहभागिताबाट। एकजना दुईजनाको निर्णयबाट अगाडि गयो भने फेरि यस्तै हुन्छ, न राज्यलाई फाइदा न समुदायलाई फाइदा, बिचको बिचौलिया मोटाउने होइन, उसले लगेर लगानी गर्ने, उसले गएर संसार किनिदिन सक्छ नि, संसार किनिदिन सक्छ, उसको लगानी यति धेरै हुन्छ, करोडौँ पैसा त्यहाँ छ होइन।
करोडौँ हुँदो रहेछ आम्दानी
अब रात दिन लाएर ज्यान माया मारेर वन संरक्षण गर्ने जनता उपभोक्ता ऊ सधैँ ज्यालादारी गरेर खानुपर्ने। मैले त के भन्छु भने सामुदायिक वनको आम्दानी हुन्छ नि, सामुदायिक वनको आम्दानी वेलबिङ ऱ्याङ्किङ गरेर गरिब विपन्न छुट्याएकै हुन्छ, तिनका घरमा बरु 2 लाख पुगेर उसले व्यवसाय गरोस्, तर बिचौलियाले खान त भएन नि त। व्यापार गर्ने नाममा सबै कुरा बाहिर जाने, बाहिरबाट काठ आउन पनि नरोकिने, यहाँको काठ उत्पादन भएको बाहिर जाने त छँदै छैन। नेपालको काठ त बरु पहिला पहिला चाहिँ इन्डियाको बोर्डरमा चाहिँ काठ पाइन्छ भनेर चामल बेचे जस्तो ठाउँ ठाउँमा काठ राखिन्थ्यो अरे, कहाँ जान्छ, जम्मै इलिगल छ। हेर्नुहोस्, यहाँबाट बाहिर बिक्री वितरण गर्न पाइँदैन भने चाहिँ इन्डियाको बोर्डरमा गयो भने नेपालको काठ यहाँ पाइन्छ भनेर बोर्ड राखेको देखिन्छ त्यहाँ। भनेपछि अहिले पनि छ नि कति ठाउँ ठाउँमा।
अहिले पनि।
अब यो लकडाउनको बिचमा त के हो, पछि पहिला जाँदाखेरि धेरै साथीहरूले फोटो खिचेर ल्याउनुहुन्थ्यो। भनेपछि यसलाई राज्यले सच्याउनुपर्छ। सच्याउनका नाममा समुदायको अधिकार खोज्ने होइन। समुदायलाई हामीले भन्यौँ नि, जस्तो अहिले सरकारले छुट्याएको पैसा 2071 सालदेखि वैज्ञानिक वन व्यवस्थापनको नाममा करोडौँ पैसा छुट्याएको छ नि, केलाई छुट्यायो भने रुख काट्नलाई छुट्याइयो होइन। 10 लाख रुपियाँ 15 लाख रुपियाँ डिभिजन वन कार्यालयले दिने, फेरि सामुदायिक वनको 15 लाख हाल्न लाउने, अनि त्यसपछि प्राविधिक घुमाएर त्यही प्राविधिकलाई सम्झौता गर्ने, पैसा जति अर्को ठाउँमा जाने, सामुदायिक वन हेरेको हेरे हुने। त्यो पैसा कम्तीमा जनताको क्षमता विकासको लागि, त्यसको वन व्यवस्थापनको लागि, उनीहरूले नीति कानुन के हो भन्ने विषयमा बुझ्नको लागि जनताको क्षमता विकासमा, उपभोक्ताको क्षमता विकासमा खर्च गरेको भए त कम्तीमा उपभोक्ताले बुझ्थे नि हाम्रो कानुन के हो, हामीले कहाँसम्म बेच्नुपर्छ, त्यहाँभित्र ठेकेदार प्रवेश गर्न दिने कि नदिने भन्ने कुरा हुन्थ्यो नि। त्यसले गर्दा हामीले सरकारलाई अहिले पनि के भनेको छ भने तपाईँले करोडौँ छुट्याएको पैसा जनताको स्थानीय समुदायको रोजगारीमा सिर्जना गर्नुहोस्, लगानी गर्नुहोस्।
मधु थापा यहाँको संयोजक हुँ।
एकछिन सर, एकछिन सर, एकचोटि फेरि।
हजुर नमस्ते, मेरो नाम मधु थापा, म यहाँ साझा दरको संयोजक।